नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन छ सम्पूर्ण दर्शक महानुभावहरू। आज हामी पुनः एकपटक नयाँ एकजना हस्तीलाई लिएर यो च्यानलसम्म प्रस्तुत भएका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ गोपाल ढकाल छन्दे। नेपालका उहाँ चाहिँ चर्चित कलाकार हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ, उहाँ रेडियो प्रस्तोता हुनुहुन्छ, उहाँ निर्देशक पनि हुनुहुन्छ। धेरै विधामा काम गरिरहनु भएको छ। अहिले पनि उहाँका धेरै चाहिँ टेलिभिजन च्यानल मार्फत उहाँका विभिन्न कार्यक्रम, रेडियो च्यानल मार्फत विभिन्न कार्यक्रम आइरहेका छन्। आज हामी उहाँलाई प्रस्तुत गर्न गइरहेका छौँ। गोपालजी, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते। अनि यो सम्राट क्रिएसन मार्फत यो भिडियो हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दर्शकहरूलाई म कलाकार गोपाल ढकाल छन्देको न्यानो अभिवादन टक्राउन चाहन्छु र तपाईँलाई पनि आज मलाई यो माहौल मिलाएर मेरा मनमा रहेका केही कुराहरू खोतल्दै हुनुहुन्छ, त्यसको लागि मेरो स्पेसल प्यारो दाई सरोज प्याकुरेल दाईलाई विशेष धन्यवाद दिन चाहन्छु।
अनि आराम हुनुहुन्छ?
सकुशल छु एकदमै।
आजकल के गर्दै हुनुहुन्छ, कुन कर्ममा हुनुहुन्छ?
मैले विगत 15 वर्षदेखि कन्टिन्युसली यो मिडिया लाइनमै काम गरिरहेको छु र हालसाल चाहिँ मैले यो कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम ट्वाक्क टुक्क रिटर्न्स, जसलाई निर्देशन गर्नुभएको छ निर्देशक दिनेश डिसी सरले, त्यो कार्यक्रममा मैले अभिनय गरिरहेको छु। त्यसै गरी AP1 च्यानलमा 10 to 5 भन्ने एउटा कार्यक्रम छ, त्यसमा पनि मैले अभिनय गरिरहेको छु। त्यसको अलावा दुईवटा कार्यक्रम छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, त्यसमा पनि मैले दुईवटा कार्यक्रम गरिरहेको छु। कार्यक्रम नाम छ गजब छबा। त्यसै गरी स्टेज सोहरू अनि बाँकी लेख्ने कामहरू कन्टिन्युसली गरिरहेको छु।
भनेपछि त धेरैवटा कर्ममा एकैचोटि काम गरिरहनु भएको छ।
हजुर, घुमाइ फिराइ यो मिडियासँग सम्बन्धित कार्यक्रमहरू चाहिँ गरिरहेको छु, किनभने हप्ता दिनभरि भ्याउनु पऱ्यो, कामै नगरी बस्नुभन्दा दिमागलाई बिजी बनाइयो भने अझ क्रिएसन बढ्छ।
तपाईँको हरेक कार्यक्रमको थिम त रमाइलो अथवा हास्यव्यङ्ग्य के भनौँ, के हुन्छ थिम फाइनल्ली हरेक कार्यक्रम?
Finally sense of humour, because I am comedian artist.
Sense of humour भने के हो, कसरी बुझिन्छ?
सेन्स अफ ह्युमर भनेको मान्छेलाई रमाइलो, भित्रदेखि नै मनोरञ्जन हुने खालको एउटा सेन्स हुन्छ, त्यसलाई कमेडी बेसमा त्यो भनिन्छ। र कमेडी भनेको सेन्स अफ टाइमिङ पनि हो, र जसले गर्दाखेरि मैले धेरै विधाका काम गरे पनि मेरो प्रोफाइल हेर्दा मान्छेले कमेडियन भनेर हेर्नुहुन्छ। त्यो कारणले गर्दा मैले लेख्दा पनि आफू पीडित भए पनि जे भए पनि मान्छेलाई चाहिँ हँसाउँ, रमाइलो गराउँ भन्ने हुन्छ, किनभने मसित केही सेन्स अफ ह्युमर छ, मैले गरेका कामहरू दर्शकले मन पराउनु भएको छ, मैले रोएको भन्दा मान्छेले हाँसेको देख्न चाहनुहुन्छ। एक्टिङ त मैले सबै प्रकारको गर्छु, तर मेरो स्पेसल विधा भनेको कमेडियनमा गयो, त्यो भएर सेन्स अफ ह्युमरतिर चाहिँ म लागेको।
रेडियो, टेलिभिजन, स्टेज सबै एउटै कुरो हो नि, होइन? फरक फरक त होइन नि यो?
फरक छ, प्रस्तुति फरक हुन्छ, किनभने हामीले टेलिभिजनमा अभिनय गर्दाखेरि हाउभाउलाई, एक्सप्रेसनलाई बढी ध्यान दिनुपर्ने हुन्छ, त्यसमा देखिन्छौँ हामी। एफएममा कार्यक्रम गर्दाखेरि हाम्रो अनुहार आउँदैन, होइन, हाम्रो बोली आउँछ। हामीलाई बोली स्पष्ट रूपमा कसरी मान्छे मार्फत मान्छेसँग पुग्ने, श्रोता मार्फत पुग्ने भन्ने कुराहरू हुन्छ भने स्टेज भनेको हजारौँ मान्छेको बिचमा अनकट रूपमा जानुपर्छ, त्यसमा हामीले रिहर्सल गर्ने, कट गर्ने भन्ने हुँदैन, चान्स हुँदैन। हामीले जे गर्छौँ, हामीले गरेको प्रस्तुति मार्फत हजारौँ मान्छेलाई कन्भिन्स गराउन सक्नुपर्छ, त्यो केही डिफ्रेन्स चाहिँ छ।
तपाईँलाई के गर्दा चाहिँ मजा आउँछ अथवा च्यालेन्ज लाग्छ अथवा फरकको फरक उत्तिकै इक्वल फिचर छ कि के कस्तो छ?
छैन, मलाई अभिनय गर्दाखेरि विभिन्न किसिमको क्यारेक्टरहरू गर्न पाउँदा मलाई एकदम खुसी लाग्छ, किनभने च्यालेन्जिङ क्यारेक्टर गर्दाखेरि ए यसले यतिसम्म भेराइटी पनि दिन सक्छ है भन्ने खालको सेन्स हुन्छ। र मैले धेरै चलचित्रहरूमा काम गर्दा, सिरियलहरूमा काम गर्दा मैले विभिन्न किसिमका भूमिकाहरू चाहिँ निर्वाह गर्ने गरेको छु।
सर, अनि तपाईँ कला क्षेत्रमा चाहिँ कहिले कसरी लाग्नु भएको थियो?
तनहुँ जिल्ला गण्डकी अञ्चलको भीमात भन्ने ठाउँमा म जन्मिया मान्छे। म त्यहाँ कार्यक्रम गर्ने बेलामा गाउँघरमा स्टेज सोहरू हुन्थ्यो त्यति बेला, होइन, टेलिभिजनहरू त्यस्तो केही पनि थिएन। हामीले रेडियो नेपालहरू सुन्दा पनि विभिन्न किसिमका दिन प्रतिदिन कार्यक्रम यस्ता यस्ता सुनेर गएर आएको घटना र विचारहरू सुन्दा पनि रमाइलो लाग्थ्यो, होइन। त्यति बेला रेडियो लिएर बसिन्थ्यो। अनि जस मलाई सेन्स अफ ह्युमर रहेछ भन्ने कुरो कहाँबाट थाहा पाएँ भने एकचोटि स्टेज कार्यक्रम गर्दाखेरि मलाई थाहा थिएन, त्यत्तिकै बोल्दाखेरि मान्छे हाँस्नुभयो। हाँसेपछि के भन्नु भने यो त कलाकार हुन्छ भविष्य भन्नुभएको थियो। पछि बिस्तारै अनि पोखरा पढ्न जाने क्रममा अनि धेरैजनाले भन्नु कि त पोखरा गएर काम छैन, भयभरका कलाकार जति काठमाडौँमा छन्, होइन। मलाई अन्धधुन्द केही पनि थाहा थिएन, what is acting, what is camera, what is comedy, होइन, मलाई केही पनि थाहा थिएन। अनि काठमाडौँ जानुपर्छ भन्ने मात्रै दिमागमा भयो। त्यसपछि आएर मैले स्ट्रगल गरेँ, अनि गर्दा गर्दै मैले धेरै स्ट्रगलहरू गरेँ र पछि समयले साथ दियो। तितो सत्यमा इन्ट्री भएपछि, तितो सत्यमा पनि धेरै वर्ष काम गरेपछि छन्दे भन्ने क्यारेक्टर पाएको, त्यसपछि हिट भएपछि अनि मैले पहिला रहरमा छिरेको थिएँ, अहिले प्रोफेसनल रूपमा म लागिरहेको छु।
तपाईँ सुरुमा चाहिँ के हुन्छु भनेर लाग्नु भएको थियो?
म सुरुवातै अरूले भन्थे कि म पहिला हिरो बन्छु भनेर आएको थिएँ, यो गर्छु भनेर आएको थिएँ भन्नुहुन्छ प्रायःले, होइन। म सुरुवातदेखि नै म कमेडी नै बन्छु भनेर आएको, मलाई हिरो भन्ने कुनै सेन्समै थिएन। किन हँसाउनुपर्छ मैले, किनभने हाम्रो अब त्यो मध्यमवर्गीय फ्यामिलीबाट आइयो, होइन, भयङ्कर हुने खाने भएर पहिलेदेखि सानदेर बस्या भए कमसेकम हिरै हुन्छु भन्ने हुन्थ्यो होला। त्यो भएन गाउँघरमा हाँस्ने उ गर्ने। अब हामी घाँस दाउरा गरेका मान्छे, होइन, गोबर सोतर गरेका पनि मान्छे, पढ्दै त्यो काम गरे मान्छे अब भविष्य भयङ्कर हुन्छ भन्ने सोचै थिएन, खालि हँसाउँछु भन्ने दिमागमा थियो, हिरै बन्छु भने कहिले पनि परेन। त्यसैले म एकदम सन्तुष्टि किन छु भने जे बन्छु भनेर आएँ त्यही बने।
तपाईँ कमेडियन बन्छु भनेरै आउनु भएको थियो, अनि तपाईँ पहिलो कुन कार्यक्रमले, कुन प्रेजेन्टेसनले तपाईँ हिट हुनुभयो?
एकदमै। म हिट चाहिँ तपाईँको यो तितो सत्यबाटै यो छन्दे भन्ने भूमिकाबाट हिट भएको हो। तर त्योभन्दा अगाडि मैले दुई चारवटा सिरियलहरू गरेको थिएँ, जस्तो बुद्धको पाइला भन्ने पहिला। अनि मलाई एकजना दाइले के गर्नुभयो भने रोलै खासै रहन्छ, अनि मलाई चाहिँ हँसाउन लगाउनु भयो, के के गर्छ मुक्तकदेखि सबै कुरा भन्न लगाउनु भयो, सानो रोल दिनुभएको थियो। अनि पछि मैले हिजो आजको कुरा पनि खेलेँ है, तितो सत्यभन्दा अगाडि हिजो आजको कुरा पनि खेलेँ मैले 7-8 भाग। तर हिजो आजको कुरा कस्तो अलिअलि रोल देखिने, अलिअलि यसो गर उ गर हाँस्ने उहरू अलिअलि अनुहार मात्रै आउने रोलहरू गरेँ। त्यस पछाडि तितो सत्य छ भन्ने कार्यक्रम थाहा पाएपछि गएँ, अनि दिपक दारलाई भनेँ, दिपक दारले कहाँ खेल्यो के गरेपछि हिजो आजको कुरा नि खेलेको छु दाइ मैले त भनेपछि अनि मलाई एउटा डायलग दिनुभयो फर्स्ट दिनमै। अनि डायलग मैले राम्रोसित बोलेँ भनेपछि दाइहरूले पनि मन परायो, भाइले राम्रो गर्दो रहेछ है भनेपछि मलाई एकदम जोस आयो होइन, ममा इन्सपिरेसन बढ्यो। अनि मैले त्यसरी सुरुवात गर्दा गर्दा 2 वर्ष कन्टिन्यू मैले अन्तको नि कतै ध्यान नदिकन राम्रोसित खेल्दै गएँ। दिपक दाईलाई बिहान दिउँसो बेलुका जति बोलाए पनि मैले त्यसमा लागेँ, किनभने मलाई कलाकार बन्नु थियो होइन। बरु मैले पढ्न छोडेर घरका कामहरू छोडेर पनि खालि सिरियलतिर लागेँ। अनि 2 वर्षपछि एउटा क्यारेक्टर निस्कियो, कसलाई राखिन्छ भन्दाखेरि यो भाइले एकदम स्टल गरेको छ, राम्रो पनि गर्छ, मान्छे मेहनत पनि छ भनेर मलाई छन्दे भन्ने क्यारेक्टर दिनुभयो। त्यो रोल चाहिँ जम्मा 3 भागको थियो, तर मैले सुरुवातमा यस्तो राम्रो गरिदिएछु कि धेरैजनाले मन पराउनु भयो। यो फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, त्यो गेटअप आयो। त्यस पछाडि छन्दै हिट भएपछि धेरै कुराहरू मैले गर्न पाएँ अगाडि।
ए 2 वर्ष चाहिँ बेला बेलामा के चान्स आउँछ त्यही मात्र गर्नुभयो?
त्यो मात्रै 2 वर्ष चाहिँ मैले कलाकार कहाँ बस्छन्, कहाँ सुटिङ हुन्छ, अनि गयो एक हप्तामा एकचोटि रोल आउँथ्यो, एक हप्तासम्म अरू चिज खोजेर हिँड्नु पर्थ्यो। जस्तो कहिले पत्रकारको मात्रै रोल यसो गर्ने, हेर्ने टाउको हलाउने, कहिले कहिले खलासीको मात्रै रोल होइन, कहिले कहिले ग्रुपमा बसेर हेर्ने, हाँस भन्दा हाँस्ने, रो भन्दा रो यस्तो गर्ने, यस्ता सिम्पल सानो सानो रोलहरू गरेँ। जब छन्दे भन्ने क्यारेक्टर आयो त्यसरी मेजर रोलमा आयो होइन। छन्दे रोल हिट हुने बित्तिकै शालिमार सिमेन्ट आयो, जुन शालिमार सिमेन्ट नेपाल टेलिभिजनको इतिहासमा सबैभन्दा बढी मन पराएको एडभर्टाइज हुन गयो, मतलब 86% मान्छेले मन पराएको एडभर्टाइज हुन गयो। त्यस पछाडि मैले लगातार ठुलो पर्दाका चलचित्रहरूमा काम पाएँ र एकै दिन पनि मैले 2टा 3टासम्म चलचित्रहरू एकै दिनमा सुटिङ गरेको छु टाइम मिलाएर। भनेपछि एकताको यति धेरै बिजी भयो कि म छक्क परेँ, यस्तो दिन पनि आयो मेरो भनेर होइन। जे सोचेर आएको थिएँ त्योभन्दा अझ मैले बढी पाएँ।
चलचित्रको नाम लिन सम्झिन कति सक्नुहुन्छ तपाईँले, कुन कुन चलचित्रमा अभिनय?
मैले सुरुमा पहिलो चलचित्र मेरो सावधान हो है। त्यस पछाडि मैले पर्खी बसेँ भन्ने एउटा राम्रो चलचित्र पाएँ, त्यो पनि खेलेँ। त्यसै गरी अब हजुर यहीँ हुनुहुन्छ होइन, मन परेपछि पनि हाम्रो सुमन दाहालजीले डाइरेक्सन गर्नुभएको चलचित्र, अहिले उहाँ युएसएमा हुनुहुन्छ सुमनजी होइन, मन परेपछि तपाईँले लेख्नु भएकै फिल्म हो, त्यसमा मैले लेडिज क्यारेक्टर गरेँ होइन। त्यसै गरी दिपक दाईले बनाउनु भएको 6 कान 6 वडा नम्बर 6 पनि काम गरेँ होइन। त्यसै गरी दाईको ससुराली, हात लागे सुन्ने गर्दा गर्दै तपाईँको सपनाको नौलो संसार होइन। अनि लास्ट आवरमा आएर मैले यो नमस्ते नेपाल भन्ने पनि गरेँ, जङ्गबाज, दानवीर गरेर मैले 21औँ चलचित्र चाहिँ गरेँ।
अनि स्टेज प्रोग्रामको सिलसिला र फिल्म सुटिङको सिलसिलामा धेरै समय विदेश रहनुभयो है, धेरै बेला जाने आउने, धेरैचोटि विदेश जानु।
हजुर। एउटा के भयो भने 12 वर्षमा खोलो फर्किन्छ भने जस्तो म छन्दे भएर धेरैचोटि हिट हुँदा पनि, धेरै कार्यक्रम गर्दा पनि 12 वर्षमा मैले विदेशको चान्सै पाएन। आथ्यो, अफर आथ्यो, तर कहिले के हुन्छ भने अब साथीभाइले बोलाउँथ्यो, अब हामीले यति दिन सकिनु गर्न सकिन्छ सर प्लिज भन्थे, त्यसमा लागिनँ मैले होइन। एकाचोटि युरोपमा हामीले मुभीको लागि कन्सेप्ट बनाएर एप्लाई गर्दाखेरि पहिलोचोटिमा लाग्यो। त्यस पछाडि अब भाग्यले पनि साथ दिनुपर्छ भने जस्तो लगालग 2014देखि अहिले 17 सकिन लागिसक्यो होइन। हरेक वर्ष एउटा देश गएकै छु, अब आफ्नो कर्मले अनि सबैको मायाले गर्दाखेरि जस राम्रो भइरहेछ।
राम्रो कमाइ चाहिँ केबाट हुँदो रहेछ, स्टेजबाट कि फिल्मबाट कि रेडियो प्रोग्राम कि टेलिभिजन प्रोग्रामबाट कि के?
राम्रो कमाइ स्टेजबाट, हजुर स्टेजबाट, किनभने तपाईँको फिल्ममा भनेको हाम्रो केही एमाउन्ट लिन्छौँ तर त्यसलाई हामी किस्तामा लिइन्छ होइन।
ए विदेशमा स्टेजबाट।
3 टाइम्स हाम्रो के हुन्छ भने किस्ता हुन्छ, सुरुमा, बिचमा अनि आफ्टर डबिङ, त्यो त्यसरी लिन्छ, किस्तामा हुन्छ, खासै धेरै एमाउन्ट पनि हुँदैन। स्टेजमा तपाईँको के हुन्छ भने मान्छेले मन पराइदिनु भयो भने हामीले एक्स्ट्रा पनि पाइन्छ। यहाँबाट हामीले यति रेट भनेर गए पनि त्यति धेरै मन पराइदिन्छ कि हामीलाई विभिन्न किसिमको गिफ्टहरू आउँछन् होइन, अनि लिङ्क बढ्दै जान्छ। त्यसपछि आज यो देश गयो, भोलि तपाईँसित भेट भयो, अर्को देश जान पाइयो, गर्दा गर्दा यही हो सिस्टम राम्रो छ। पैसाको कुरामा र रमाइलो राम्रोको कुरामा त स्टेज सो नै राम्रो छ।
यो क्षेत्रमा लागेपछि तपाईँले एउटा उपलब्धि हासिल गर्नु अगाडि कुनै दिन यो क्षेत्रबाट भागिदिउँ जस्तो लाग्यो कि लागेन?
हजुर लाग्थ्यो,
तपाईँ डराएर भाग्न खोज्नुभयो कि खोज्नु भएन? कसरी रोक्नुभयो, कसरी थामिनुभयो?
डराएर होइन, मैले धेरै धेरै स्ट्रगल गर्दा पनि माथि आउनु सकेन, कहिल्यै केही पनि गर्न सकेन, कसैले पनि चिन्ने पनि भएनन् होइन, केही गर्न सकेन भने म एकचोटि तितो सत्य खेल्दा ताकरै म फ्रस्ट्रेसन भएको थिएँ। दिपक दाइसित सल्लाह गर्दा अलिकति कुरै कुरामा आउँदाखेरि त्यो छन्दे भन्ने रोल पाएपछि अनि मैले ओहो त्यति बेला गएको भए म के हुन्थ्यो होला है आज भन्छु होइन। एकचोटि चाहिँ म फ्रस्ट्रेसन भएको थिएँ, किनभने हामीभन्दा धेरै पछाडि आउनुभएको कलाकारहरू भयङ्कर हिट हुने होइन, गइहाल्ने, फोटो खिच्ने, हामीले जति रोल गरे पनि के चान्सै नपाइने अथवा भनौँ कसैले नचिन्ने। ओहो के गर्ने त, अब भविष्य पनि छैन, कहाँ के अन्धधुन्द भयो, केही गरौँ सिप पनि छैन, अब कलाकारितै म मरेर लाग्छु भनेर लागेको मान्छे केही नहुँदा त यो संसार शून्य जस्तो लाग्ने। जब छन्दे भन्ने क्यारेक्टर आयो त्यसपछि मैले यति धेरै काम पाएँ कि पछाडि फर्केर हेर्न पनि परेन। अनि मैले सोध्थेँ भगवान्ले पनि के छ भने धैर्य भन्ने कुरो हेर्दो रहेछन् होइन। त्यति बेला म धैर्य भएर नबसेको भए सायद आज कहाँ हुन्थ्यो होला।
धैर्यताले सबभन्दा ठुलो काम।
एकदमै धैर्यताले। त्यति बेला म फ्रस्ट्रेसन हुन लागेको मान्छे 2 वर्ष 3 वर्ष कन्टिन्यू खेल्दा कसैले चिनेन भने पैसा पनि आउँथेन नि त्यति बेला। अहिले तपाईँको यति धेरै युट्युब च्यानलहरू छ, यति धेरै प्रोग्राम हुन्छ कि नयाँ कलाकार आयो भने 500, 1000, 1500, 2000, 3-4 हजार एकचोटिमा पाउँछ। हाम्रो बेला त्यो चान्स थिएन। टिभीमा देखिनु नै ठुलो कुरो थियो। एक लाइनमा केटाहरू 50जना, अर्को लाइनमा केटीहरू 50जना हुन्थे, त्यसबाट छानिएर आउनु पर्थ्यो र खेल्यो भने पनि पैसाको चान्सै हुन्थेन। भाइले आज राम्रो, हामी त्यसै खुसी दङ्ग अनुहार देख्नु भनेको त्यति बेला धेरै ठुलो कुरा हुन्थ्यो।
तपाईँको यो स्ट्रगल पिरियड भनौँ अथवा अहिले सफल हुनु अगाडिको एउटा क्षण बताइदिनु, सुख दुःख अथवा कुनै क्षण जुन चाहिँ सेयर गर्न तपाईँलाई मन लाग्छ हाम्रो दर्शकहरू समक्ष सेयर।
हजुर, अब दर्शकलाई म के भन्न चाहन्छु भने यो तितो सत्य खेल्नुभन्दा अगाडि मैले स्ट्रगल पिरियडको कुरा गर्नुपर्दा हिजो आजको कुरा धापासीमा सन्तोष पन्त दाईको घरमा सुटिङ हुन्छ अरे भन्ने सुन्थेँ। अनि एकचोटि मैले तरकारी किन्ने बेलामा म महाराजगञ्जमा गएको थिएँ, त्यहाँ मैले रमा थपलिया दिदीलाई देखेँ होइन। अब मनमा लागेको कुरा भनिहाल्ने मान्छे म, जहिले पनि खुलस्त भन्ने मान्छे। अनि दिदीलाई धेरै बेर कुरेर कतिखेर सक्नुहुन्छ र बाहिर आएपछि म त्यहाँ सोध्छु भनेर बसिरहेको थिएँ। अनि दिदी म त एकदम खेल्न रहर भएको मान्छे, तनहुँबाट आएको मान्छे, अनि मलाई त खेल्न रहर छ, कहाँ हो के हो भनेर सोधेँ। अनि दिदीले फेरि आनन्दले भन्नुभयो, बिचरा एउटा कलाकारमा इन्ट्रेस्ट भएको मान्छे रहेछ भने चाहिँ भनिदिनु पऱ्यो भनेर। अनि त्यहाँ जानु भाइ, सोमबार तपाईँको त्यहाँ ऊ हुन्छ, सुटिङमा बोलाउनुहुन्छ, अनि जानु, त्यहाँबाट छानिएपछि हुन्छ भन्नुभयो। लाइनमा 50जनामा बसिरहेको थिएँ। मैले सन्तोष पन्त सरलाई झ्याप्प गरेर, सर म पनि एकदम एक्टिङ गर्न इन्ट्रेस्ट छु सर भने। एक्टिङ के हो थाहा थिएन, फेरि गाउँघरमा हँसाएको भरमा मैले भनिदिइहालेँ। अनि सन्तोष पन्त दाइले यसो गरेर जुगा मठार्दै हेर्नुभयो, ल ठिक छ, त्यसो भोलि बिहान आउने भनिदिनु भयो। सन्तोष सरले भोलि बिहान आउने मात्रै के भनिदिनु भएको थियो, मलाई राति 25-30 चोटि म बिउजिएको छु। 10 बजे निन्द्रा खुल्छ, 10:15 बजे निन्द्रा खुल्छ, मोरे सुत्न सक्दिनँ, 7 बजे बोलाउनु भएको छ। रातभरि यति धेरै बिउजीको कतिखेर सुटिङमा जान्छु, हिजो आज कुरा खेल्दैछु। त्यति बेला हिजो आजको कुरा मात्रै थियो, त्यसो बल्ल बल्ल तितो सत्य अलिअलि स्टार्ट भएको थियो, अरू केही पनि थिएन, एकदम हिट थियो। अनि म सन्तोष पन्त सरकोमा गएँ, जाँदाखेरि कोही पनि छैन, लास्ट सुटिङ युनिट त गइसकेको छ भने मलाई तनाव भयो। धेरै बेर बसेँ, मान्छेलाई कुरेँ खै के थाहा भएन भने 10 बजे बल्ल एनटिभीबाट गाडी आएपछि सन्तोष सरको गाडी दिएपछि बल्ल ढुक्क भएँ। अनि अगाडि गएर बसेँ। अनि त्यहाँबाट एउटा मन्दिरको सिन थियो, मन्दिरको सिनमा पनि कस्तो भयो भने 3जना साथीहरू थिए। अनि पहिला अर्को साथीले डायलग पाएँ, साथीले डायलग बिगारेपछि त्यो डायलग मैले पहिल्यै कण्ठ पारिसकेको थिएँ र मैले बोलेँ। त्यसपछि मैले राम्रो गरेँ। उहाँले के भन्थ्यो भने हात देखाएर यो लुक यहाँ हो है, थाहा थिएन लुक के हो थाहा थिएन होइन, क्यामेरा यहाँ हो, यहाँ लुक यहाँ हेरेर बोल्ने भाइ भन्नुभयो, एक्सन भनेपछि बोल्ने भन्नुभयो, त्यो किन केही पनि थाहा थिएन। ट्याक्क बोलिदिएँ, वान टेक ओके भयो। अनि ल यसले चाहिँ राम्रो गर्यो है भनेपछि यति खुसी भएँ। त्यति बेला मैले संसार जिते जस्तो भएको थियो। त्यसपछि म तितो सत्यमा इन्ट्री भएको। हजुर,
अनि के छ अहिले चाहिँ केमा हिट हुनुहुन्छ तपाईँ?
अब अहिले हिटभन्दा पनि काम गरिरहेको छु। अब मान्छेले धेरै काम गरे पनि एउटा सुरुको नाम के हो त्यसले चिनिराख्नु भएको छ भने जस्तो छन्दे नामबाटै धेरै चिनिराख्नु भएको छ। तर अहिले टक्क टुक्कमा आएर मैले विभिन्न किसिमको क्यारेक्टरहरू गरेको छु। जस्तो मैले मिस्टर फन्नी भन्ने क्यारेक्टर गरेँ। मिस्टर फन्नी क्यारेक्टर गर्दा यस्तो गरेर बोल्ने कन्टिन्युसली है, यो नछोडिकन आनन्द बोल्ने यो आफ्नो क्यारेक्टर। त्यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारेक्टर गरेँ बिचमा मैले केही समय। अहिले चाहिँ नयाँ गेटमा आएको छु म बमबहादुर थापा। मान्छे झापाली, दिमाग स्याङ्जाली, मन नेपाली, घर मेरो झापा, नाम चाहिँ बमबहादुर थापा भन्ने एउटा क्यारेक्टर निकालेको छु मैले। हल्का बुढोको टोन हुन्छ त्यसमा र टक्क टुक्कामा अस्तिबाट सुरु भएको छ।
अनि शेरबहादुर देउवाको तपाईँको जुन तपाईँको क्यारिकेचर थियो अथवा उहाँको एक्टिङ थियो त्यो निकै पपुलर भएको थियो है, एउटा दुइटा हेरौँ।
हजुर हजुर, हुन्छ। अब हाम्रो शेरबहादुर देउवाजीले बोल्नुहुन्थ्यो, अब अहिले त उहाँ त अब यो चुनावको माहौलले गर्दा तनावमै हुनुहुन्छ।
अब भयो होला के छ भन्दा अब यो सम्राट क्रिएसनबाट आज इन्टरभ्यू भइरहेछ र सरोजजीलाई पनि धन्यवाद। ए बाबा, तपाईँले प्रधानमन्त्री भएर भ्याङ्क हिट भएको बेला इन्टरभ्यू लिएर के जान्थ्यो, अहिले हारे बेला तनाव भएको बेला इन्टरभ्यू लिने तर केही छैन। नेपाली जनताले सधैँभरि मन पराएको छन्। अब भन नेपाली काङ्ग्रेस जहिले पनि राम्रो मान्छे हो, राम्रो पार्टी हो, भगवान्लाई अर्कालाई जिते पनि केही मतलब छैन, मैले हारेको छैन। अब चारचोटि प्रधानमन्त्री भएको छु भगवान्लाई, अब ज्योतिषलाई फ्याट देखाएको अब सातचोटि हुन्छ भनेर अब के मतलब भयो, हुनै पर्ने बेर छैन भगवान्लाई। अब कुरा के भन्दाखेरिमा अब प्रचण्डजी भनेर हाम्रो मान्छे हो, प्रचण्डजी मैले फ्याट भगाइदियो भने म सिधै प्रधानमन्त्री कुरो बुझ्नुभयो। ल ठिक छ, अर्को नेक्स्ट क्वेसन।
अब हल्का
सर झनै झनै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
ठिकै छ अलिकति यसो। म खासै क्यारिकेचर गर्ने मान्छे होइन, त्यतिको बोल्दै थिएँ। अब हाम्रो दिनेश दाले चाहिँ तपाईँको मिल्छ मिल्छ गर्नु त भनेपछि दौरा सुरुवाल चस्मा सस्मा लाएर गेटअप ट्याक्क दिँदाखेरि अलिक मोटो मोटो ठ्याक्कै ठ्याक्कै त्यस्तै देखिएछ होइन। त्यस पछाडि धेरैमा खेलेँ मैले, 10 to 5 पनि त्यो शेरबहादुर रोल गरेँ, उसमा टक्कटुक्क गरेपछि त्यसपछि भद्रगोल भन्ने एउटा चलिरहेको कार्यक्रम त्यसमा पनि गरेँ। र यसको श्रेय चाहिँ हाम्रो दिनेश डिसी सरलाई जान्छ, किनभने उहाँले हाम्रो खुबी देख्नुभयो होइन, खुबी देखेपछि उहाँले अफर गर्नुभयो, मैले गरेँ, राम्रै भयो।
सर, यो वर्षौँ स्ट्रगल गरेर एउटा लेभलमा पुगेका कलाकारहरूले दिनेश डिसी, दीपक राज गिरी जस्तोले चिनेर तपाईँहरूको प्रतिभाको कदर गर्दा कस्तो लाग्छ?
खुसी लाग्छ, किनभने हिजो गाउँबाट आउँदाखेरि कलाकार खोज्दै हिँड्ने मान्छे होइन, आज मलाई कलाकार हो भनेर खोजेर आउनुहुन्छ, एउटा कुरा त्योभन्दा ठुलो खुसी के हुन्छ।
तपाईँ साह्रै प्रभावित भएको कलाकार चाहिँ को हो, को को हो भनौँ न, एउटै नहोला, कसरी प्रभावित हुनुभएको छ थोरै एक मिनट।
अब म एउटा के हो भने अब कमेडियन भएको नाताले गर्दाखेरि प्रभावित भनेको त जसले पनि मान्ने होइन। अब पहिलेदेखि गइराख्नुको हाम्रो हरिवंश दाई, मदन कृष्ण दाईहरू हुनुहुन्छ, उहाँहरू होइन अग्रज हो। त्यस पछाडि एकदम क्रिएटिभ है र कलाकारलाई रेस्पेक्ट गर्ने मान्छे भनेको दीपक राज गिरी दाई, दिपा श्री दिदीहरू हो होइन। दोस्रो पुस्तामा आएर र खुबी भएको चिन्न सक्ने भनेको एउटा निर्देशकमा हाम्रो शिव रेग्मी हुनुहुन्थ्यो। उहाँको मैले चलचित्र युद्ध भनी गराएको थिएँ, एकदमै राम्रो एक्टिङ निकाल्न सक्ने मान्छे। त्यसै गरी हाम्रो निर्देशक राजु शाह सर पनि एउटा कलाकारमा खुबी देखेपछि युज गराउन सक्ने मान्छे हो। दिनेश डिसी सर त भइहाल्नुहुन्छ, उहाँले पनि विभिन्न किसिमका उयोहरू गराउनुहुन्छ, जस यसले गर्न सक्छ यति भन्ने कुरो चाहिँ थाहा भएको सेन्स भएको मान्छेहरूमा पर्नुहुन्छ। अब विदेशी कलाकारको कुरा गर्नुपर्दा धेरै छन् होइन, हरेक किसिमको हेरिन्छ।
अहिले अब अरू कुरा गर्नु पर्यो भने तपाईँ हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, के बोल्न चाहनुहुन्छ?
हजुर, अब दर्शकहरूले हेरिराख्नु छ, दर्शकहरूलाई के बोल्न चाहने भन्ने, अब मैले 15 वर्ष बिताएँ, कसैले 25-30 वर्ष पनि बिताउनु भएको छ, कसैले कन्टिन्यू यो क्षेत्रमा लाग्नु भएको छ होइन। फिल्म चलचित्र उद्योगले 50 वर्ष पार गरिसकेका छ, दर्शकहरूको माया पाइराखेको छ। गोपाल ढकाल छन्देले एक्टिङ गर्दाखेरि राम्रै गर्छ, खासै नराम्रो लाग्यो भन्ने कोही पनि भेटिया छैन मैले चाहिँ होइन। त्यही भएर उहाँहरूको माया सधैँ पाइराख्न पाऊँ होइन, र हाम्रो क्रिएसन भनेको सधैँ भओस् र कलालाई कहिले पनि पैसासँग तुलना गरेर होइन, देश विदेशसँग तुलना गरेर फ्रस्ट्रेसन नगराइयोस् र राष्ट्रले पनि कलाकारलाई केही बाँच्ने आधार गराएर केही सुविधाहरू दियो भने, जस्तो विदेशी कलाकारले आफू बाँचुन्जेलले आफ्नो हुलाक टिकट देख्न पाउँछन् होइन, धेरै किसिमका सुविधाहरू देख्न पाउँछन्, आफ्नो मूर्ति बनेको देख्न पाउँछन्, त्यो पनि हाम्रो देशमा भइदियो भने अनि हरेक वर्गका मान्छेले पनि ओहो कलाकारितामा लाग्नुपर्छ भन्ने दिन आओस् भन्न चाहन्छु।
सर, यहाँसँग कुराकानी धेरै राम्रो लाग्यो र म अन्तमा केही छोटा कुराकानी सोध्छु, छोटा प्रश्नहरू गर्छु, तपाईँले त्यसको सर्टकट चाहिँ एन्सर दिनुहोला, एक सेन्टेन्समा अथवा एउटा वर्डमा के पोसिबल हुन्छ।
हजुर हजुर, हस्, ओके।
जीवन के हो?
जीवन भोगाइ हो, जसले जो भोग्छ त्यसले त्यही परिभाषा गर्छ। यात्रा गर्नेले यात्रा हो भन्छ जिन्दगी, पीडा हुनेले तनाव हो भन्छ जिन्दगी, खुसी हुनेले सन्तुष्ट हो भन्छ जिन्दगी। यो चाहिँ भोगाइमा भर पर्छ।
माया के हो?
माया भनेको सम्बन्धको कुरा हो, त्यो बाबुआमा बिचमा होस्, पशु पक्षी बिचमा होस्, अथवा आफ्नो लभरसँग होस्, यो सम्बन्धको कुरा हो।
राष्ट्रप्रेम?
राष्ट्रप्रेम भनेको आफ्नो देशको लागि गरिने भित्री हृदयबाट आउने एउटा देशभक्ति भावना हो।
सबभन्दा बढी कसको माया लाग्छ?
मेरो आमाको, उहाँ हुनुहुन्थेनन् म हुन्थेन, मेरो बुवाको, बुवा हुनुहुन्न, अब अलिकति भन्न पनि गाह्रो छ।
कमेडियन अथवा कमेडी भनेको के हो? हाँस्य व्यङ्ग्य के हो?
कमेडियन भनेको एउटा पात्र हो, व्यक्ति हो, who does comedy. Comedy भनेको सेन्स अफ ह्युमर हो, जसले मान्छेलाई हँसाउँछ। यो हास्य रसभित्र पर्छ, श्रृङ्गार रसपछि हास्य रस हुन्छ।
चलचित्रको ग्ल्यामर, कला क्षेत्रको ग्ल्यामर, सौन्दर्य, आकर्षण भन्छन्, के हो?
अब यो भनेको तपाईँको यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिँड हो होइन। किनभने सौन्दर्य भन्दैमा भल्गर हुनु हुँदैन, र श्रृङ्गार भनेको देखाउने चिज हो, जसले गर्दा आँखालाई पनि शीतलता प्रदान गर्नुपर्छ होइन। यो भनेको एउटा देख्ने पार्ट हो, मिडियामा लागेको भएर, त्यही भएर यो श्रृङ्गारलाई पनि पोजिटिभली हेर्न सक्नुपर्छ मान्छे।
सरको कतिवटा गर्लफ्रेन्ड छ?
मेरो गर्लफ्रेन्ड भनेको केटी साथी सिधा रूपले हेर्नुपर्दा धेरै छन्, तर पर्सनल्ली खासै त्यस्तो छैन, भयो भने भनौँला।
ए, बिहा गर्ने तयारी गर्दै हुनुहुन्छ कि गरिसक्नु?
छैन, किनभने अब उमेर त लगभग पुगिसक्यो हो होइन, भन्नुपर्दा अब एक वर्ष चाहिँ गर्न हुँदैन मेरो बुवाको डेथको कारणले गर्दा, त्यस पछाडि सोचौँला।
अन्तमा एउटा बाटोमा साह्रै सुन्दर केटी देख्नुभयो भने तपाईँको प्रतिक्रिया कस्तो हुन्छ?
राम्रो रहेछ भन्ने हुन्छ होइन, तर पछि म रूपलाई हेरेर ओहो भन्दिनँ, मान्छेको म कस्तो पनि कलाकार भएको नाताले गर्दा व्यवहार हेरौँ भन्ने हुन्छ, आँखा त गइहाल्छ राम्रो चिजमा जसको नि आँखा जान्छ।
गोपालजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यो इन्टरभ्यू हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरू जो जहाँ हुनुहुन्छ एकदम खुसी रहनुहोस्, सन्तुष्ट रहनुहोस्। मरिलानु केही छैन, मरिलानु एउटा नाम छ, तपाईँहरूको कारणले गर्दा हामीले पनि एउटा नाम कमाएका छौँ। तपाईँहरूको माया सधैँ पाउन सकियोस् र आज इन्टरभ्यूमा आएर मेरो मनको कुरा मजाले खोल्ने मौका दिनुभएकोमा मेरो दाई सरोज प्याकुरेल दाई, त्यसै गरी हाम्रो क्यामेराम्यान दाई र तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कलाकार गोपाल ढकाल छन्दे, नमस्ते।
धन्यवाद दर्शक महानुभावहरू, हाम्रो गोपालजीसँगको कुराकानी तपाईँहरूलाई पक्कै मन पर्यो। हामी दिन प्रतिदिन यस्तै राम्रा राम्रा कुराकानीहरू प्रस्तुत गर्दै जानेछौँ। उहाँको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो यो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। नमस्ते, म हुँ कलाकार गोपाल ढकाल छन्दे। तपाईँहरू हेर्दै हुनुहुन्छ सम्राट क्रिएसनको यो रमाइलो प्रस्तुति र सधैँ हेर्ने गर्नुहोस् है, रमाइलै छ।